नमस्कार अनि स्वागत छ फेरि पनि स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर आएको छु। हरेक बुधबार प्रकाशन हुने गोरखापत्रमा प्रकाशित 2082 वैशाख र जेठ महिनाको सम्पूर्ण समसामयिक विषयवस्तुलाई लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न एकमा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरिएको हो? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 19 गते। त्यसैगरी प्रश्न नम्बर 2, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर रहेको छ धादिङको प्रोसेस पाण्डे। त्यसैगरी प्रश्न नम्बर 3, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू। त्यसैगरी प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्न निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ 7वटा। त्यसैगरी प्रश्न नम्बर 5, काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य कहिले सम्पन्न गर्ने लक्ष्य रहेको छ? काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य कहिले सम्पन्न गर्ने लक्ष्य रहेको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083। त्यसैगरी प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेजको कोर्स सुरुवात कहिलेबाट गरिएको हो? नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख। त्यसैगरी प्रश्न नम्बर 7, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर रहेको छ आख्यानकार ध्रुवचन्द्र गौतम। विक्रम सम्वत 2082 वैशाखमा चाहिँ सम्मानित हुनुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 8, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 15 गते। त्यसैगरी प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मे 2 मा। त्यसैगरी प्रश्न नम्बर 10, विक्रम सम्वत 2081 सालको बानी र प्रजा पुरस्कार कसलाई प्रदान गरियो? 2081 सालको बानी र प्रजा पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ रामकुमार पाण्डे। त्यसैगरी प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अप्रिल 30 मा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 140 मेगावाट। त्यसैगरी प्रश्न नम्बर 13, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ माभोरियन सिस्टम्स।
जुन चाहिँ विक्रम सम्वत 2082 वैशाखमा प्रदान गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 14, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ जीवा लामिछाने। कृति रहेको छ अक्षत अन्टाटटिका। त्यसै गरी प्रश्न नम्बर 15, प्रश्न नम्बर 15मा रहेको छ चार्ली फोस्टर भनेको के हो? चार्ली फोस्टर भनेको के हो? यसको सही उत्तर रहेको छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। त्यसै गरी प्रश्न नम्बर 16, प्रश्न नम्बर 16मा रहेको छ नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 पुस 6 गते। त्यसै गरी प्रश्न नम्बर 17, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ रविन्द्रनाथ टेगोर, जुन चाहिँ भारतको हुन्। त्यसै गरी प्रश्न नम्बर 18, त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ व्हाइट हेलमेट केसँग सम्बन्धित छ? व्हाइट हेलमेट केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ मेकियाभेलीसँग सम्बन्धित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? यसको सही उत्तर रहेको छ बाधा गाउँ, जुन चाहिँ कैलाली जिल्लामा पर्छ र यो विक्रम सम्वत 2082 वैशाखमा चाहिँ घोषित भएको थियो। त्यसै गरी प्रश्न number 20, New Business Woman Summit and Award 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ ज्ञानी शोभा तुलाधार। त्यसै गरी प्रश्न नम्बर 21, प्रश्न नम्बर 21मा रहेको छ वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? यसको सही उत्तर रहेको छ चौथो। त्यसै गरी प्रश्न नम्बर 22, प्रश्न नम्बर 22मा रहेको छ राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 24 गते। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ नेपाल सरकार र आन्दोलन र शिक्षक बीच 9 बुँदे सहमति कहिले भएको थियो? नेपाल सरकार र आन्दोलन र शिक्षक बीच 9 बुँदे सहमति कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 17 गते। त्यसै गरी प्रश्न नम्बर 24, हाल देशमा कति स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ? हाल देशको कतिवटा स्थानीय तहहरूमा चाहिँ ब्याङ्किङ पहुँच पुगेको छ? यसको सही उत्तर रहेको छ 753वटा स्थानीय तहहरूमा ब्याङ्किङ पहुँच पुगेको छ। अर्थात् जम्मा नेपालमा चाहिँ जम्मा 753वटा स्थानीय तहहरू रहेका छन् र सबै स्थानीय तहहरूमा चाहिँ ब्याङ्किङको पहुँच पुगेको छ। त्यसै गरी प्रश्न नम्बर 25, प्रश्न नम्बर 25मा के छ भन्दाखेरि सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरेको? सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 24 गते। त्यसै गरी प्रश्न नम्बर 26, 267औं पोपका रूपमा कसलाई चयन गरियो? 267औं पोपका रूपमा कसलाई चयन गरियो? यसको सही उत्तर रहेको छ रोबर्ट फ्रान्सिस प्रिभोस्ट। त्यसै गरी प्रश्न नम्बर 27, प्रश्न नम्बर 27मा रहेको छ दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 25 देखि 29 गतेसम्म। त्यसै गरी प्रश्न नम्बर 28, विक्रमसम्म 2082 वैशाखसम्म सम्पन्न हेटौडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? विक्रमसम्म 2082 वैशाखमा सम्पन्न हेटौडा महिला गोल्ड कप उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ एफएफ क्लब। र त्यसैगरी उपविजेता बन्न सफल नेपाल पुलिस क्लब भएको थियो। त्यसैगरी प्रश्न नम्बर 29, वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 वैशाख 23 गते। त्यसैगरी प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा रहेको छ, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? यसको सही उत्तर रहेको छ फ्रिड्रिच मेर्ज, सन् 2025 मेमा चाहिँ निर्वाचित भएका छन्। त्यसै गरी प्रश्न नम्बर 31, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्रोफेसर डाक्टर रामचन्द्र पोखरेल, दिल सहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथक चाहिँ सम्मानित हुनुभएको थिए। त्यसै गरी प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 मा रहेको छ, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर रहेको छ सागर पण्डित, र उहाँ चाहिँ नेपाल समाचार पत्रको सम्पादक हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 33, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर रामहरू चापागाई। त्यसैगरी प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 मा रहेको छ, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्ध विराम सहमति कहिले भएको हो? पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्ध विराम सहमति कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 मे 10। त्यसैगरी प्रश्न नम्बर 35, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल गार्हस्थ उत्पादन कति रहेको अनुमान छ? राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल गार्हस्थ उत्पादन कति रहेको अनुमान छ? यसको सही उत्तर रहेको छ रु 61 अर्ब खर्ब 7 अर्ब, रु 61 खर्ब 7 अर्ब चाहिँ रहेको अनुमान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 मा रहेको छ, कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ QST training and consultancy. त्यसै गरी प्रश्न नम्बर 37, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 2 देखि 4 गतेसम्म। त्यसै गरी प्रश्न नम्बर 38, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 मे 11।
त्यसैगरी प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 मा रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ चौधौँ स्थानमा। पहिलो चीन, दोस्रो भारत र तेस्रोमा केन्या देश रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गरियो? राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गरियो? यसको सही उत्तर रहेको छ वरिष्ठ पत्रकार तारानाथ दाहाल। त्यसैगरी प्रश्न नम्बर 41, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? यसको सही उत्तर रहेको छ चीनको गान्झाओमा चाहिँ सन् 2025 मेमा चाहिँ भएको थियो। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सही उत्तर रहेको छ सन् 2021 देखि सन् 2030 सम्म। त्यसैगरी प्रश्न नम्बर 43, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 4 गते। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ, एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्न सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 5 गते। त्यसैगरी प्रश्न नम्बर 45, आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा गरेको छ? आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? सही उत्तर रहेको छ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। त्यसै गरी प्रश्न नम्बर 45, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको सही उत्तर रहेको छ 2569औं। त्यसै गरी प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 मा रहेको छ, बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृति पाठशालाको स्थापना कहिले गरेको थिए? बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृति पाठशालाको स्थापना कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1932। त्यसै गरी प्रश्न नम्बर 47, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको? ट्रान्सप्यारेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ सन् 1993 मेमा। त्यसै गरी प्रश्न नम्बर 48, श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको? श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2070 असोज 29 गते। त्यसै गरी प्रश्न नम्बर 49, प्रश्न नम्बर 49 मा रहेको छ, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्तित्व को हुन्? भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ मोहम्मद अल इद्रिसी। त्यसै गरी प्रश्न नम्बर 50, एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो?
एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1989। त्यसै गरी प्रश्न नम्बर 51, नेपाललाई कहिलेसम्म सहयोगाक्षेपी सडक मानव रहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? नेपाललाई कहिलेसम्म सहयोगाक्षेपी सडक मानव रहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082। त्यसै गरी प्रश्न नम्बर 52, प्रश्न नम्बर 52मा रहेको छ, नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ छालामा सङ्क्रमण ल्याउने किरा। नेपालमा सन् विक्रम सम्वत 2079 असारमा देखिएको थियो। त्यसै गरी प्रश्न नम्बर 53, अरुण तमोन र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ खुवालुङ। त्यसै गरी प्रश्न नम्बर 54, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 16 गते। त्यसै गरी प्रश्न नम्बर 55, प्रश्न नम्बर 55मा रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 4 र 5 गते। त्यसै गरी प्रश्न नम्बर 56, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल। त्यसै गरी प्रश्न नम्बर 57मा रहेको छ, उप प्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको सही उत्तर रहेको छ रुपिस 19 खर्ब 64 अर्ब 11 करोड। त्यसै गरी प्रश्न नम्बर 58, प्रश्न नम्बर 58मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर रहेको कुन प्रदेशको रहेको छ? यसको सही उत्तर रहेको छ गण्डकी प्रदेश। त्यसै गरी प्रश्न नम्बर 59, मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टाको हुन्? मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टाको हुन्? यसको सही उत्तर रहेको छ पद्यतर्फ त्रिभुवचन्द्र वाग्ले, गद्यतर्फ कथाकार ध्रुव सापकोटा र त्यसै गरी खुल्लातर्फ कथाकार पद्मावती सिंह। त्यसै गरी प्रश्न नम्बर 60, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 18 गते। त्यसै गरी प्रश्न नम्बर 61, प्रश्न नम्बर 61मा रहेको छ, विश्वविख्यात आरोही कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? विश्वविख्यात आरोही कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते। त्यसै गरी प्रश्न नम्बर 62, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? यसको सही उत्तर रहेको छ भारतीय लेखिका बानु मुस्ताक। त्यसै गरी प्रश्न नम्बर 63, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग। त्यसै गरी प्रश्न नम्बर 64, प्रश्न नम्बर 64मा रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ 900 वटा। त्यसैगरी प्रश्न नम्बर 65, नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ डाक्टर विश्वनाथ पौडेल। त्यसैगरी प्रश्न नम्बर 66, बुटोल उपमहानगरपालिका र मुस्ताङको घरझोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 8 गते। त्यसै गरी प्रश्न नम्बर 67, प्रश्न नम्बर 67मा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? यसको सही उत्तर रहेको छ भारत। त्यसै गरी प्रश्न नम्बर 68, प्रश्न नम्बर 68मा रहेको छ, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ डाक्टर ढुन्डीराज भट्टराई। त्यसै गरी प्रश्न नम्बर 69, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 मेमा। त्यसै गरी प्रश्न नम्बर 70, प्रश्न नम्बर 70मा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? यसको सही उत्तर रहेको छ कृष्ण खतिवडा। त्यसै गरी प्रश्न नम्बर 71, नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानी गर्ने आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन कुन हुन्? नेपाल विद्युत प्राधिकरणले विद्युत खपत र नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन कुन हुन्? यसको सही उत्तर रहेको छ Sarvottam steel limited, Vijay Shree steels limited, त्यसै गरी गोयल इस्पात प्रणाली, आरती स्टिल्स प्रणाली, प्रिमियर स्टिल प्रणाली, श्री स्टिल प्रणाली, होङ्सी सिमेन्ट प्रणाली, हुलास वायर इन्डस्ट्रिज लिमिटेड, त्यसै गरी स्वस्तिक रोलिङ मिल्स र जगदम्बा वायर्स प्रणाली गरेर जम्मा 10वटा कम्पनीलाई चाहिँ उत्कृष्ट उपभोक्ताको सूचीमा राखेका छन्। त्यसै गरी प्रश्न नम्बर 72, प्रश्न नम्बर 72मा रहेको छ, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्य शुभारम्भ कहिले गरियो? सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 5 गते। त्यसै गरी प्रश्न नम्बर 73, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062। त्यसै गरी प्रश्न नम्बर 74, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 47.39%। त्यसै गरी प्रश्न नम्बर 75, प्रश्न नम्बर 75मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? यसको सही उत्तर रहेको छ 28वटा। त्यसै गरी नोक्सानमा रहेका 15वटा रहेका छन् भने 2वटाको विवरण प्राप्त भएको छैन। त्यसै गरी प्रश्न नम्बर 76, इन्डिया प्रिमियर लिग 2025 को उपाधि जित्न सफल टोली कुन हो? इन्डिया प्रिमियर लिग 2025 को उपाधि जित्न सफल टोली कुन हो? यसको सही उत्तर रहेको छ रोयल च्यालेन्ज बेङ्गलुरु। त्यसै गरी प्रश्न नम्बर 77, विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 81.014 किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 78, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ साहित्यकार मोहन दुलाल र यसको पुरस्कारको राशि चाहिँ रु 50,000 रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 79, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 5 मा। त्यसै गरी प्रश्न नम्बर 80, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 23 र 24 गते, यो चाहिँ विराटनगरमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 81, प्रश्न नम्बर 81 मा रहेको छ पहलमान सिंह स्वर नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 24 र 25 गते धनगढीमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 82, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ म्याग्दी। त्यसै गरी प्रश्न नम्बर 83, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2082-83। त्यसै गरी प्रश्न नम्बर 84, प्रश्न नम्बर 84 मा रहेको छ गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 21 गते। त्यसै गरी प्रश्न नम्बर 85, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरियतमा कतिौँ स्थानमा रहन सफल भएकी छिन्? यसको सही उत्तर रहेको छ 27औं स्थानमा। त्यसै गरी प्रश्न नम्बर 86, स्वास्थ्य संस्थान गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड मूल्याङ्कन अनुसार देशभरिकै उत्कृष्ट अस्पताल कुन बनेको छ? यसको सही उत्तर रहेको छ भक्तपुर अस्पताल। त्यसै गरी प्रश्न नम्बर 87, प्रश्न नम्बर 87 मा रहेको छ मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर रहेको छ ग्रेगर मेन्डल। त्यसै गरी प्रश्न नम्बर 88, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर रहेको छ नबिल ब्याङ्क लिमिटेड। त्यसै गरी प्रश्न नम्बर 89, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनाको मान्यता कहिले रद्द भएको थियो? यसको सही उत्तर रहेको छ सन् 2025 जुन 3 मा। त्यसै गरी प्रश्न नम्बर 90, प्रश्न नम्बर 90 मा रहेको छ प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ सोलुखुम्बु। त्यसै गरी प्रश्न नम्बर 91, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ नेपाल पिक। त्यसै गरी प्रश्न नम्बर 92, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? यसको सही उत्तर रहेको छ देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। र यसै गरी यो आजको अन्तिम प्रश्न रहेको थियो। आशा छ तपाईँलाई यस समसामयिक विषयवस्तुले एकदमै धेरै हेल्प गर्नेछ भन्ने आशा छ र यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। Thank you.